हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुर सबैजनालाई मेरो च्यानलमा। आज पनि म हजुरहरूको सामु अर्को भिडियो लिएर आइसकेको छु। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? यदि आज मात्रै हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब गरेको साथीहरूले फुल वाच गरेर सपोर्ट पनि गर्नुहोला। आज चाहिँ मैले लिएको छु भिडियो, यो चाहिँ जानकारीमूलक पनि हुनसक्छ कतिजना नजानेको साथीहरूलाई। अब मैले पनि हजुरहरूले कतिजना म जस्तै यो फुल रोप्ने साथीहरूलाई चाहिँ यस्तै समस्या भइरहेको पनि हुनसक्छ। यो चाहिँ मेरो जेरेनियम फुलको चाहिँ एकदमै यो बर्खा लागेपछि चाहिँ आकाशको पानीले भेटेपछि चाहिँ हेर्नु न, यो किरा लाग्ने समस्या हुन्छ नि त। अब कस्तो मजाले कोपिला लाग्दै गरेको, तर अब यहाँनिर किरा लागिहालेर अनि मजाले फुल नै पाउँदैन। यो बर्खाको समयमा चाहिँ एकदमै समस्या। यो म तपाईँलाई देखाउँछु, हेर्नुहोस् न, यसरी किरा लागिहाल्छ नि। यहाँ बिचमा एक पोका किरा बसिरहेछ। यसरी यो किरा चाहिँ धेरै यतिखेर बर्खाको समयमा चाहिँ हामीलाई चाहिँ यो फुल रोप्नेहरूलाई चाहिँ समस्या नै छ पुरा। यसमा चाहिँ यसरी किरा लागेको छ अनि यहाँनिर किराले चाहिँ अन्डा पारेर यहीँ अब यति फुल फुलेकोमा पोका पोका किरा बसेर चाहिँ खाएर अब कोपिला नै खाएर फुलाउनै समस्या भइरहेको छ नि त। अब कतिजना साथीहरूलाई चाहिँ अब मलाई पनि यो फुलमा चाहिँ के औषधि लगाउने भएर चाहिँ अब मैले धेरै ठाउँ कृषिहरूतिर पनि बुझेँ अनि यो कुन औषधि लगाउने त भनेर चाहिँ मैले धेरै ठाउँ बुझेँ पनि। हेर्नुहोस् न, यो कस्तो यसरी लामो लामो किराहरू बसेको छ। यो किराको लागि चाहिँ स्प्रे नै गर्नुपर्ने हो कि केही औषधि हुन्छ कि भनेर पनि खोजी गरेँ। हेर्नुहोस् न, यो पनि सबै यसरी कालो पात लाग्ने समस्या, कालो पात हुने समस्याहरू भइरहेको छ। यिनीहरू सम्बन्धी पनि मैले बुझेको। यो चाहिँ खै यो के जेरेनियमको एउटा छुट्टै रोग भनिरहनु भएको हुन्छ कतिजनाले। कति साथीहरूले चाहिँ यो के भन्छ हुस्सेको कारणले गर्दाखेरि पनि भनिरहनु भएको हुन्छ कति साथीहरूले। अब मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि हजुरहरूलाई चाहिँ केही थाहा छ भने चाहिँ यो सम्बन्धी चाहिँ मलाई कमेन्टमा भनिदिनुहोस् है। यो चाहिँ मैले केही गर्दा सकिनँ कि यो चाहिँ अब यो पात कालो हुने अनि यसरी पहेँलो पात भएर मरिहाल्ने। हेर्नु नि कस्तो राम्रो राम्रो फुलिरहेको फुलहरू सबै यस्तो। यो बर्खाको समयमा चाहिँ यो जेरेनियमलाई चाहिँ जोगाउनै गाह्रो क्या। अब मजाले फुलिराखेको हुन्छ अनि आकाशको पानीले भेटिसक्दाखेरि फुलिराखेको फुलहरू यस्तो भइहाल्छ अनि यसलाई चुडायो फालो। तर अब मजाले यति मजाले फुलिरहेछ, तर यसलाई आकाशको पानीले भेटिसक्दा भरेदेखि नै यो कालो भएर मरिहाल्छ। अनि यो समस्या एउटा भयो। अनि अर्को चाहिँ यतिखेर चाहिँ पुरा यो कोपिलामै किरा हरियो हरियो किराहरू लागेर मर्ने समस्या भइरहेछ। अनि यसको लागि चाहिँ आज चाहिँ मैले औषधि लिएको छु। अब यिनीहरूलाई चाहिँ सबैले औषधि लगाएपछि चाहिँ 15-15 दिनमा भनेर स्प्रे गर्ने भनेर चाहिँ मलाई एउटा लिक्विड दिनुभएको छ। अब यिनीहरूलाई चाहिँ हेरौँ, यसलाई औषधि लाउँछु। अनि अब यिनीहरूलाई चाहिँ मैले यतिकै छोडेर ट्राईको लागि पनि औषधि लाउँछु। अनि भोलि बिहानसम्म हेर्दा चाहिँ अब मरिसकेको छ भने चाहिँ यिनीहरू यही औषधि चाहिँ मैले यो किराको लागि रहेछ भनेर चाहिँ मान्नुपर्ने हुन्छ। यो चाहिँ मैले चाहिँ पहिलोचोटि लिएको हो यो औषधि चाहिँ। हेर्नु न, यो मेरो जेरेनियमलाई कस्तो रोग लागेर अब यो सम्बन्धी चाहिँ मलाई खासै केही अनुभव पनि छैन। अब भर्खर भर्खरै मैले चाहिँ यो फुलहरू रोप्नु थालेको, अब मलाई खासै केही थाहा नभएर चाहिँ योचोटि चाहिँ अब हेर्नु न, यो पहिलो बर्खा पनि हो मसँग चाहिँ मैले यो जेरेनियम रोपेको अनुभव चाहिँ। मजाले यसरी लामो लामो किराहरू परेको छ। अब आज चाहिँ मैले लिक्विड लिएको छु अनि 15 लिटर पानीमा 16 लिटर पानीमा 32 ml घोलेर लगाउनुहोस्, 15-15 दिनमा स्प्रे गर्नुहोस् भनेर चाहिँ दिनुभएको छ। अब आज चाहिँ यिनीहरूलाई म स्प्रे गरेर चाहिँ यस्तो किरा परिरहेको छ अनि स्प्रे गर्दैछु। अनि अलि अगाडि नै मैले खासमा यो औषधि लिएर चाहिँ लगाइसक्नु पर्ने, हेर्नु न अब सबै खाइसक्ने बेलामा चाहिँ आज मात्रै औषधि लाउन लागेको छु। यो रोग सम्बन्धी चाहिँ साथीहरूले मलाई कमेन्टमा भनिदिनुहोस् है, कुन औषधि लाउँदा ठिक हुन्छ। मैले चाहिँ यसलाई चाहिँ साफ पाउडर चाहिँ घोलेर चाहिँ स्प्रे गर्ने गरेको छु। तर अब कतिले चाहिँ यो दिन होसे भएकोले गर्दाखेरि पनि भनिरहनु भएको छ, कतिले चाहिँ यो छुट्टै रोग भनिरहनु भएको छ। यो सम्बन्धी चाहिँ मलाई अलिक थाहा भएन हौ, हजुरहरूले मलाई बताइदिनुहोस् है।
अब आज चाहिँ मैले चाहिँ यहाँनिर स्प्रे चाहिँ यो मसिनो किराको लागि चाहिँ लगाउनु लागेको छु। अनि हजुरहरूले पनि यो किराको लागि चाहिँ लिक्विड पाउँदो रहेछ है भनेर चाहिँ म तपाईँहरूलाई अब यसरी लगाउनु पर्ने रहेछ भनेर देखाउँछु। मैले अब यो 16 लिटरको ट्याङ्कीमा चाहिँ 16 लिटर पानी चाहिँ तयार गरेको छु। अनि यो चाहिँ 32 ml यो लिक्विड चाहिँ हालेर चाहिँ घोलेर अब सबै यो मेरो जम्मा मसँग दुईवटा तिनवटा टनल छ, यहाँ चाहिँ यसरी मिक्स गरेर चाहिँ हाल्नु भनेर भन्नुभएको छ। अब आज चाहिँ म चाहिँ यसरी सबै चाहिँ अब मैले 32 ml चाहिँ लगाएको छु। अब 15-15 दिनमा चाहिँ लगाउनु पर्ने हुन्छ। यो जेरेनियमको लागि चाहिँ यो हरियो हरियो कलरको लाभ्रा चाहिँ कति धेरै लाग्ने कि यतिखेर बर्खाको समयमा चाहिँ जेरेनियम चाहिँ फुलाउनै नसकिने, फेरि आकाशको पानी परिसक्दाखेरि। अब चाहिँ यसरी अब मेरो सबै टनलतिर चाहिँ यो स्प्रे चाहिँ लगाउँदैछु। अब चाहिँ मैले जेरेनियम मात्र नभएर यो सबै फुलहरूलाई एकैचोटि यो विषादी छिट्दैछु। अब यो हरियो किराको लागि चाहिँ मैले यसपालि चाहिँ औषधि नै युज गर्नुपर्ने भयो। अब यो थोरै थोरै हुँदाखेरि चाहिँ मैले यसो हेरेर नै अलिअलि मार्दै थिएँ, तर अब यो साध्दै नै भएन, अनि मैले विषादी नै छिट्नुपर्ने भयो। मैले स्ट्यान्ड पनि आफै बोक्दै यसरी विषादी लाउँदैछु नि त, त्यसैले अलिक अप्ठ्यारो भएर चाहिँ हेर्नु न। अनि यस्तो राम्रो राम्रो यो मेरो रोज भेराइटीको फुलहरू चाहिँ सबै फक्रिनै नपाइकन किराले चाहिँ सबै नष्ट गरिदिरहेछ। अब यहीँ फेरि मसिनो अन्डा यहीँ पारेर चाहिँ मसिनो बच्चाहरू चाहिँ अब 2 दिनमै काटिसकेको हुन्छ क्या, कालो कालो भइराखेको हुन्छ। त्यसको भोलिपल्ट फेरि त्यहीँ किराले चाहिँ कति छिटो बच्चा काटेर पनि यो चाहिँ इम्पेसन यिनीहरूमा पनि सबै फुलमा लगाउनु मिल्छ भनेर भन्नुभएको छ। त्यसैले चाहिँ मैले चाहिँ एकैचोटि अब यो सबैमा लगाइदिँदैछु। यो चाहिँ अब यतापट्टि चाहिँ मैले थोरै राखेको छु, उता चाहिँ सबै जेरेनियमहरू छ। अब चाहिँ त्यता लगाउँदैछु। अनि यहाँ सबै खालको फुल राखेको छ, हेर्नुहोस् नि। विशेष चाहिँ मैले यो जेरेनियमको लागि यस्तो यस्तो किरा भनेर लिएको औषधि हो। यो मसिनो कोपिलामा यति मजाले फुल्नु लागेको हुँदैन, तर के गर्नु अब सबै किरा लागेर। मैले चाहिँ तल चाहिँ राखेको छु बढी जेरेनियमहरू चाहिँ। यता पनि थोरै मैले चाहिँ यो नयाँ कलेक्सनहरू चाहिँ खासमा यता राखेको हो, तर अब यहाँभित्र राखेकोहरूलाई चाहिँ अब यतैबाट मजाले भेटिन्छ, यहीँबाट दिनु पर्यो स्प्रे। यहाँ त रोज भेराइटीकोहरू छ सबै, तर किराले के। यहाँभित्र चाहिँ मैले लोकलहरू पनि राखेको छु। अनि ह्याङ्गिङमा पनि हेर्नुहोस् न, यहाँ खासै म यहाँ आइपुगेको छु नि, यो फुलिसकेको र टिपेर फ्याँक्नुपर्ने, तर खै त फुल्न त कति मजाले फुल्दै गरेको, तर फुल्दा फुल्दै कोपिलामा खाइदिइहाल्छ। बोकी बस्नु नसकेर चाहिँ म चाहिँ भुइँमा राखेर यहाँ चलाउँदै यता यसरी लाउने स्थिति भइहाल्यो नि। म त 16 लिटरको ट्याङ्की पनि बोक्नु सक्दैछुइनँ हौ। हेर्नु नि, यिनीहरू पनि सबै टिपेर फ्याँक्नुपर्ने। यो चाहिँ लोकल भेराइटीकोहरू छ यो साइडमा चाहिँ। आजको भिडियो चाहिँ मैले अब सबै भिडियो चाहिँ गरिनँ, त्यो 16 लिटरको जर्किन डल्लै बोकेर हिँड्नु चाहिँ समस्या भएर मैले चाहिँ थोरै मात्रै भिडियो गरेर देखाएँ। ए मेरो फुलिसकेको फुलहरू चाहिँ अब हेर्नुहोस् न, यो यति मजाले फुलिसकेको छ, तर पनि अब यो मसिनो कोपिलामा चाहिँ पुरा किरा लागिहालेकोले गर्दाखेरि चाहिँ अब यो हेर्दाखेरि कोपिला लागिरहेछ, तर यहाँभित्र चाहिँ दुलो परिसकेको रहेछ किराले। अनि यो फुलहरूको समस्याले चाहिँ आज मैले औषधि लिएर पनि हानिसकेको छु। अब चाहिँ हेरौँ अब कसरी फुल्छ। कति राम्रो राम्रो सर्नु चाहिँ छ, तर सबै किराले मैले चाहिँ सबै फुललाई नै यो औषधि लगाएको छु। अब हजुरहरूको पनि कतिको समस्या भइरहेको छ जेरेनियममा, मैले चाहिँ अब आज चाहिँ विषादी चाहिँ छिटिसकेको छु। हेर्नु न, यी कोपिला यस्तो भएर आउँदा नआउँदै खाइदिइहाल्छ। अब यिनीहरूलाई चाहिँ मैले फुल्दैन नै होला, मैले चुट्टाएर चाहिँ फालिदिएँ। मसँग त्यस्तो राम्रो राम्रो भेराइटीको चाहिँ छैन। यो पनि एउटा निकै राम्रो कलरको रहेछ। अनि यो चाहिँ लोकलमा भयो। अनि मसँग चाहिँ प्रायः अब सधैँ नै मैले तपाईँहरूलाई भिडियोमा देखाइरहेको हुन्छु, यिनीहरू मात्रै छ। रोज भेराइटीबाट 5-6 कलरको छ। अनि ह्याङ्गिङमा भयो। यिनीहरूलाई चाहिँ अब मैले चाहिँ फुल्नै नदिएकोले गर्दा चाहिँ आज चाहिँ मैले औषधि लिएर लगाउनै पर्ने भयो। अब ल, अब आजलाई चाहिँ मेरो भिडियो यति नै। अब अर्को भिडियोमा फेरि पनि भेट्नेछु। हस् त, बाई बाई।